भौतिक रूपमा स्वस्थ रहनको लागि शरीर र मनको मिलन हुनु योग हो। अब योगको चाहिँ धेरै मार्गहरू छ, ती मार्गमध्ये चारवटा चाहिँ प्रमुख मार्ग छ। त्यो चाहिँ एउटा प्रबल इच्छा शक्ति भएको जसको छ उहाँले राजयोग गर्ने, जसको तार्किक प्रकृतिको अथवा ज्ञानका छन् उहाँहरूले ज्ञान योग गर्ने, र भावनात्मक झुकाव छ भने भक्ति योग गर्ने, र सक्रिय प्रवृत्तिवाला छन् भने कर्म योग गर्ने। कुनै एउटा गरे पुग्छ। योग भनेको जोड हो। यो मानव सभ्यताको जब सुरुवात हो त्यही बेलादेखि सुरुवात भएको छ। यो वेदमा छ, पुराणमा छ, उपनिषदमा छ, हैन। यसमा वर्णनहरू योगको बारेमा वर्णन छ। गीतामा 700 श्लोक छ, सबै योग छ। 700 श्लोक सबै योग नै हो। योग गर्दाखेरि हाम्रो सावधानी हुनुपर्छ कुराहरू, जस्तै के गर्नुपर्छ भने निरन्तरताको सङ्कल्प हुनुपर्छ, भित्रबाट आउनुपर्छ यो। त्यस्तै गरेर शरीरको अवस्था कस्तो छ त्यो विचार गरेर मात्रै हामीले योग गर्ने हो। योग गर्ने समय लगभग बिहान नै हो, तर पेट खाली छ भने ठोस खाना खाएको 4 घन्टापछि जुन बेला पनि गर्न सकिन्छ। यदि हामी मात्रै सुर्य नमस्कार मात्रै गरिदियो भने सबै आसनहरूको फाइदा हामीले पाउन सक्छौँ।
अब हामीले चाहिँ अब यो अन्तर्राष्ट्रिय योग दिवस, अब खास चाहिँ योगमा यहाँहरूको त्यसमा चाहिँ के के रहेछ, योग भनेको के हो भन्ने क्युरियोसिटी पनि रहन सक्ला भनेर एउटा सर्ट उसमा चाहिँ हामीले डाक्टर सुबोध मिश्रबाट त्यसको चाहिँ परिचय राख्ने हिसाबमा राखेको छु।
योग भनेको के हो भने अब हामी सबैलाई थाहै छ, योग भनेको जोड हो। यो मानव सभ्यताको जब सुरुवात हो त्यही बेलादेखि सुरुवात भएको छ। यो वेदमा छ, पुराणमा छ, उपनिषदमा छ, हैन। यसमा वर्णनहरू योगको बारेमा वर्णन छ। अब यसको डिफिनिसनहरूमा पनि भनेकै छ, योग चित्तवृत्ति निरोध, चित्तका जुन मलहरू छ त्यो मललाई निग्रह गर्नु नै योग हो। अब चित्तका मलहरू पनि जसरी मोह छ, लोभ छ, क्रोध छ, ईर्ष्या छ इत्यादि छ। त यिनलाई जब हामी निग्रह गर्छौँ भने त्यो नै योग हो। त्यस्तै गरेर योग वासिष्ठले पनि भनेछ, यो मन प्रशमन उपाय भनेको मनलाई प्रशमन गरिदिएपछि नै योग हो। किनभने योगको हिसाबमा 5वटा सेल हुन्छ, कोष हुन्छ, र जब मनोमय कोष बिग्रिन्छ तब मात्रै रोगको सुरुवात हुन्छ। त्यसैले योग वासिष्ठले त्यो कुरा चाहिँ भन्नुभयो। त्यस्तै गरेर अब गीतामा 700 श्लोक छ, सबै योग छ। 700 श्लोक सबै योग नै हो। जस्तै समत्वम योग उच्यते, योग कर्मसु कौशलम, हैन, यो सबै छन् योग नै हो। 700 श्लोकै चाहिँ योग हो। त्यसैले यसरी गरेर महर्षि याज्ञवल्क्यले पनि भनेछ, जीवात्मा परमात्मा मनो, जीवात्मा र परमात्माको मिलन नै योग हो। भन्नुपर्दा भौतिक रूपमा स्वस्थ रहनको लागि शरीर र मनको मिलन हुनु योग हो, र अध्यात्म रूपमा योगको कुरा गर्दाखेरि जीवात्मा र परमात्माको मिलन हुनु योग हो। दुई किसिमले चाहिँ, एउटा भौतिक रूपमा र एउटा आध्यात्मिक रूपमा। अब योगको चाहिँ धेरै मार्गहरू छ, ती मार्गमध्ये चारवटा चाहिँ प्रमुख मार्ग छ। त्यो चाहिँ एउटा प्रबल इच्छा शक्ति भएको जसको छ उहाँले राजयोग गर्ने, जसको तार्किक प्रकृतिको अथवा ज्ञानका छन् उहाँहरूले ज्ञान योग गर्ने, र भावनात्मक झुकाव छ भने भक्ति योग गर्ने, र सक्रिय प्रवृत्तिवाला छन् भने कर्म योग गर्ने। कुनै एउटा गरे पुग्छ। यो भक्ति योग गरे पनि हुन्छ, कर्म योग गरे पनि हुन्छ, राजयोग गरे, कुनै एउटा कर्म गरे भने पुग्छ। यो सबै चारै हुनुपर्छ भने छैन, र सबैको मिड पोइन्ट एउटै हो, हैन, समाधि, मनको निग्रह गर्नु सबैबाट हुन्छ। अब अष्टाङ्ग योगको कुरा गर्दाखेरि अब मैले अघि नै भने यम भनेको हाम्रो नैतिक अनुशासन हो, भनेको सोसियल डिसिप्लिन हो जो योसँग मिट हुन्छ। त्यसै गरी नियम भनेको इन्डिभिजुअल डिसिप्लिन हो जो चाहिँ हाम्रो यो नारासँग मिल्दैछ। यो चारै मार्गको परिणाम के हुन्छन् भने मनबाट मुक्ति, जुन हाम्रो अहङ्कार छ, हाम्रो आकांक्षा छ, त्यसबाट मुक्ति हुन्छ, हाम्रो यो दोषहरूलाई निग्रह हुन्छ। त्यसै गरेर शुद्ध चेतनाको विकास हुन्छ। अन्तस्करणमा चारवटा हुन्छ, मन, बुद्धि, अहङ्कार र चित्त। यो चारवटा यो के हुन्छ भने शुद्धिकरण हुन्छ। त्यस्तै गरेर यो शुद्धि भएपछि बल्ल चाहिँ परम चेतनामा चाहिँ विलय हुन्छ। अब त्यसपछि हाम्रो कुरा जान्नुपर्ने, योग गर्दाखेरि हाम्रो सावधानी हुनुपर्छ कुराहरू, जस्तै के गर्नुपर्छ भने निरन्तरताको सङ्कल्प हुनुपर्छ, भित्रबाट आउनुपर्छ यो।
यो जबरजस्ती डर देखाएर हुँदैन। यो हाम्रो लागि हो, हाम्रो समाजको लागि हो, परिवारको लागि हो भनेर भित्रैबाट हृदयबाट आउनुपर्छ, आत्मसङ्कल्प आउनुपर्छ। त्यस्तै गरेर शरीरको अवस्था कस्तो छ त्यो विचार गरेर मात्रै हामीले योग गर्ने हो। यो देखावटी रूपमा पेट हलाउने, अरूले गरेको छ भने आफूले पनि गर्ने, त्यो हिसाबले हुँदैन। आफ्नो शरीरको अवस्था कस्तो छ, बिरामी छ कि अपरेसन गरेछ कि के गरेको छ, त्यो अवस्था विचार गरेर मात्रै गर्ने हो। त्यस्तै गरेर हाम्रो मेन्टल स्थिति कस्तो छ, यहाँ के छ भने अघि डी साहबले पनि भनिसक्नु भएको छ, मेन्टल स्थितिबाट गर्ने हो। सबै योग सबैलाई लागू हुँदैन। योगमा पनि there are so many contraindication, निषेध अवस्थाहरू छ हैन, त्यो निषेध अवस्थालाई पनि विचार गर्नुपर्छ, नत्र डी साहबले भनेअनुसार राम्रोको सट्टा झन् कति चाहिँ नराम्रो पनि देखिएको छ। त्यस्तै गरेर हाम्रो अब आसन गर्दाखेरि कुन ठाउँमा गरिरहेका छौँ, हाम्रो इन्भाइरोमेन्ट कस्तो छ, हाम्रो कोठा कस्तो छ, अनि भेन्टिलेसन छ कि छैन आदि इत्यादि कुराहरूको पनि विचार गर्ने हुन्छ। त्यस्तै खानपान, हाम्रो सात्विक खाना हुनुपर्छ। योग गर्दाखेरि हामीले राजसिक र तामसिक खाना मिल्दैन, हामीले सात्विक भोजन गर्नुपर्छ। त्यस्तै गरेर अब योग गर्ने समय लगभग बिहान नै हो, तर पेट खाली छ भने ठोस खाना खाएको 4 घन्टापछि जुन बेला पनि गर्न सकिन्छ। र यदि हामी लिक्विड खाएछौँ भने 1 घन्टापछि जुन बेला पनि हामी योग गर्न सक्छौँ, किनकि समय। तर सबभन्दा अति उत्तम चाहिँ मर्निङ नै हो हैन, ब्रह्म मुहुर्त नै मानिन्छ। र त्यस्तै गरेर पोसाक पनि हाम्रो खुकुलो हुनु पर्यो, सुती कपडाहरू हुनु पर्यो, पसिनाहरू जसले सोसोस्। त्यस्तै गरेर प्रत्यक्ष योग चिकित्सकको अथवा योग जो तालिम छ उहाँको निगरानीमा गर्ने। हामी त के छ टिभीमा हेर्छौँ, अनि टिभीमा हेरेर किताबमा हेरेर गरिराखेका हुन्छौँ। केही गर्न सकिएला नगर्न सकिएला, त्यो गर्न सकिन्छ, तर जटिलताहरू पनि आउन बेर हुँदैन। त्यसैले यो कुराहरू छ। त्यस्तै गरेर सुर्य नमस्कार, हामी अब मैले अघि भने आसन चाहिँ धेरै छन्, 84 लाख आसन छन्, 84 छ, फेरि 31 आसन छ, 15 आसन छ, 4 आसन छन्, कति कति छन्। त्यसमध्ये यदि हामी मात्रै सुर्य नमस्कार मात्रै गरिदियो भने सबै आसनहरूको फाइदा हामीले पाउन सक्छौँ। र यो 12वटा स्टेपमा हुन्छ, 12 स्टेपमा। त एउटा हुन्छ डाइनामिक सुर्य नमस्कार जो हामी सबैले गर्ने, र अर्को एउटा हुन्छ चेयर सुर्य नमस्कार। चेयर सुर्य नमस्कार भनेको जो इल व्यक्ति छ, ब्याक पेन छ, गर्न सक्दैन, उहाँहरूको लागि कुर्सी नमस्कार, कुर्सीमा बसेर उहाँहरूले गर्न सक्नुहुन्छ। बरु हामी यो सकेपछि एकचोटि कुर्सी नमस्कार गर्नुहोला। र यो 12वटा स्टेप हो। त्यस्तै गरेर सुर्य नमस्कारको फाइदा के छ भने यो सबै सिस्टमलाई राम्रो गर्छ। पाचन पनि राम्रो हुन्छ, तनाव व्यवस्थापन राम्रो हुन्छ, महिनावारी राम्रो हुन्छ, हाम्रो शरीरको शोधन हुन्छ, जोर्नीहरू बलियो हुन्छ आदि यसका फङ्सनहरू हुन्। त्यस्तै गरेर अब यो सुर्य नमस्कार हरेक ठाउँमा गरिन्छ, तर हेर्नुहोस् एउटा मात्रै सुर्य नमस्कारको पनि कन्ट्राइन्डिकेसन छ। के के छन् भने ज्वरो आएको बेला गर्न मिल्दैन, यो मेसेज जानुपर्छ। शरीरमा सङ्क्रमण छ, इन्फेक्सन छ, त्यो बेला पनि गर्न मिल्दैन। हाइपरटेन्सन छ, त्यो बेला गर्न मिल्दैन। ढाडको नसा च्यापिएको छ, स्लिप डिस्कहरू भइसकेको छ, त्यो बेलामा गर्न मिल्दैन। मुटु रोग छ हैन, त्यो बेलामा पनि गर्न मिल्दैन। हर्निया छ, त्यो पनि बेला पनि गर्न मिल्दैन। र पेटको टिबी दुई किसिमको हुन्छ, एउटा त त्यसैले पेटको टिबी छ भने त्यो पनि बेला गर्न मिल्दैन। र ड्युरिङ the menstrual cycle, महिनावारीको समयमा पनि गर्न मिल्दैन। यस्तै गरेर अब मेरो छोटकरी 10 मिनटको प्रेजेन्टेसन यतिकै हो। अब यसपछि अरू केही छ भने, जिज्ञासा छ भने हामी छलफल गर्नेछौँ।